गौरीगंगा नगरपालिका वडा नम्बर 1 को कार्यालयले वैशाख 20 मा क्वारेन्टिन व्यवस्थापनका लागि सामान खरिद गरिएको बिल बनाउँदै भुक्तानीका लागि पेश गरेको छ। वडा कार्यालयले भुक्तानीका लागि 3,44,000 मूल्य बराबरको बिल पेश गरे पनि उक्त समयमा वडाले क्वारेन्टिन व्यवस्थापन नगरेको पाइएपछि सो बिल नै फर्जी बनाइएको दावी नगरपालिकाको छ। वडा नम्बर 7 को कार्यालयले पनि क्वारेन्टिन व्यवस्थापन नगरिएको समयमा नै बिल बनाई 2,600 रुपैयाँ प्रकोप व्यवस्थापन कोषबाट भुक्तानी लिन खोजेको गठित छानबिन समितिले औल्याएको छ। छानबिन समितिका संयोजक तथा उपमेयर अञ्चला चौधरी।
कतिपय कुरामा कस्तो देखियो भनेपछि तपाईँको यो खरिद गर्दाखेरि पनि वर्षमा एउटा कोटेसन एउटा फर्मलाई दिनुपर्ने हो, तर यहाँ चाहिँ तपाईँको खरिद नियमभन्दा एउटै कोटेसन एउटै फर्मलाई दुई तीन चोटि पनि देखियो। त्यो कुरा पनि हामीले प्रतिवेदनमा उल्लेख गरिदिएका छौँ।
वडा नम्बर 3 को कार्यालयले क्वारेन्टिन व्यवस्थापनमा 2,05,000 खर्च भएको भन्दै भुक्तानीका लागि बिल पेश गरेको छ। तर शीर्षकमै नभएको भत्ता बापतको 1,37,000 रकम भुक्तानी गर्न नपर्ने छानबिन समितिको दावी छ। वडा नम्बर 4 को कार्यालयले क्वारेन्टिनमा जडान गरिएको भन्दै पंखा खरिदको बिल पेश गरेको छ, तर क्वारेन्टिनमा पंखा नै जडान नभएको पाइएको छ। भुक्तानीको विषयमा भएको विवादपछि गठित छानबिन समितिले कागजपत्र नै नमिलेको ठहर गर्दै भुक्तानी दिनु नपर्ने औल्याएको बताउँदै गौरीगंगा नगरपालिकाका प्रशासकीय अधिकृत खगेन्द्र राज जोशी।
छैन, पूर्वाग्रही छैन। उहाँहरूले एक्चुअल राम्रैसँग अनुगमन गरेर प्रत्येक वडा वडामै गएर अनि वास्तविक खर्चलाई उहाँहरूले रिपोर्ट गर्नुभएको छ र उहाँहरूले गरेको यो प्रतिवेदन वास्तविक नै छ। अब कार्यपालिकाले यस्तो यो अलि नमिलेको भन्ने प्रतिवेदनमा पारिएको कुराहरूलाई वास्तविक खर्च नै गरिएको हो भने त्यस्तोलाई भुक्तानी दिने भन्ने किसिमको निर्णय भएको छ। त्यो अनुसार यदि एक्चुअल खर्च नै हो भनेपछि त्यसलाई अनि हाम्रो लेखाले त्यो भुक्तानी दिएछ त्यस्तोलाई।
वडा नम्बर 5 को कार्यालयले भुक्तानीका लागि पेश गरेको केही रकमको भ्याट बिल पेश नगरेको, वडा नम्बर 10 को कार्यालयले खरिद नभएका सामग्रीको समेत बिल पेश गरेको, वडा नम्बर 11 को कार्यालयले केही बिलमा रकम वृद्धि गरेर पुनः लेखिएको तथा केही फर्जी बिल समेत पेश गरेको भेटिएको बताउँदै छानबिन समितिकी संयोजक चौधरी।
यसरी सरस्वती हेर्दाखेरि कुनै कुनै वडामा के भयो भने उहाँले खाना खर्चमा भनेर त्यो रकम पनि माग गर्नुभएको, उतातिर पनि खर्च गर्नुभएको र नेपाल सरकारले बनाएको नीति अनुसार 175 को दरले माग गरेको कुरा पनि आयो, तर त्यो त दोहोरो देखियो, त्यो त हामीले दिन सक्ने सम्भावना नै भएन।
समितिले वडा कार्यालयले कोरोनाको जोखिम नियन्त्रण गर्न आवश्यक पर्ने सामान खरिद गर्दा आर्थिक अनुशासन उल्लङ्घन गरिएको दावी गरेको छ, तर सो प्रतिवेदन भने आधिकारिक रूपमा अहिलेसम्म सार्वजनिक गरिएको छैन।